लेभलमा राजनीति गर्दै गरेकोमा रवि एक नम्बर छन् र नगरको राजनीति गर्दै गरेकोमा बालेन एक नम्बर छन्। त्यस कारणले उनीहरूको दुईटाको राजनीतिक दुई धारमा छ, एउटा केन्द्रीय स्तरमा, एउटा स्थानीय स्तरमा छ।
तर रवि र बालेनलाई
जो केन्द्रीय स्तरमा कम्पिटिसनमा लड्छन् भने दुईटा प्रतिस्पर्धामा जान सक्ने हैसियतका व्यक्ति हुन्। तर पनि एउटा कुरो के भने सत्तामा गएर सत्ता पनि चलाइसकेका र हिजो मिडियाबाट धेरै नागरिकलाई न्याय दिएका कारणले बालेन भन्दा चाहिँ रवि एक नम्बरमा पर्छन्।
तर रवि र बालेन एकै हलका दुई गोरु भए पनि दाहिने दाहिने परे, दुवैजना मिल्न सकेन, मेलो हान्न सकेन भन्छ नि।
हजुर, त्यसलाई चाहिँ यस्तो हो, अबका दिनमा रविसँग बालेन, बालेनसँग रवि, हर्कसँग बालेन, बालेनसँग हर्क, रवि बालेन र हर्क यी सब एक भएनन् भने अहिलेको मिसन चाहिँ के हुन्छ भने मिसन 84मा चाहिँ फेरि काङ्ग्रेस एमाले माथि जाने बाटो हुन्छ। अहिले हामीले कुरा गरेर होइन, देशलाई परिवर्तन गरेर पुरा गरेर देखाउनुपर्छ।
भनेपछि तीन शक्ति भन्दा नि तीन युवा मिल्न पर्यो।
त्यसको लागि पर्यो। जसरी हामी एक भएनौँ भने किर्तिपुरको स्थानीय चुनावको नतिजा बताइन्छु तपाईँलाई म। जसले जितेको छ 300 देखि 500 मत बढीले जितेको छ, जसले हारेको छ त्योभन्दा स्वतन्त्र त्यो बढी मत ल्याएर हारेको छ। सबै स्वतन्त्र है, फेरि बढी मत ल्याएर हारेको छ। भनेपछि कसले जित्थ्यो त? सबै स्वतन्त्र एक ठाउँमा भइदिएको भए स्वतन्त्रले जित्थ्यो, अहिलेको मेयर स्वतन्त्र हुन्थ्यो। त त्यसै गरी अबको मिसन एक हो, अबको मिसन 84 मात्र पनि होइन, सम्पूर्ण स्वतन्त्र एक बनाउन सकिएन भने मिसन 84 त एक ठाउँमा छँदैछ, तर सफल बन्नको लागि चाहिँ सब एक हुन जरुर छ।
अब युवाहरू तपाईँको जुन सपना सम्भवतः त्यो नेपालीको लागि सुखद हुन सक्छ देख्नुभएको सपना, तर हर्क रवि बालेन एक हुन सक्दैनन्।
हजुर हजुर हजुर,
हिजो रवि लामिछानेले सरकार चलाउँदै गर्दा म सुकुम्बासी बस्तीमा डोजर चलाउँछु भन्दा त बालेनलाई साथ नदिएको त रविले हो नि, त्यो त फेरि तपाईँको आँखामा ताजै होला।
होइन होइन होइन, यस्तो हो, बालेनले डोजर चलाउँदैछु भन्ने क्रममा सूचना दिएर गएको भए रविका माताका प्रहरी पुग्थे। सूचना बेगर गएका कारणले त्यहाँ पुगेनन्। जस्तो भिरकुटी मण्डपमा त बालेनलाई साथ दिन त पुगे त गृहमन्त्रीका निर्देशनमा प्रहरी, चाबेलमा सरी गौशालामा डोजर चल्दा त रविका पुलिस पुगे त। 28 सालमा मुआब्जा लिएको भने सुनिन्छ, अहिलेसम्म पैसा उठाएर खाएको चाहिँ रेकर्ड त छ त। त्यो ठाउँ खाली गर्नु नागरिकको सम्पत्ति हो नि, होइन र? त्यहाँ बालेनले गर्दै गरेको काममा स्याबास दिएर चाहिँ नि प्रहरी खटाउनु पर्ने हो, किनकि बालेनले जस पाउँछन्, हाम्रा भोटहरू घट्छन् भनेर चाहिँ नि राजनीतिक दलले चाहिँ नि त्यसलाई चाहिँ जोगाएर राखिएको त हो नि। हजुर
अब भोलि तपाईँहरूले खोज्नुभएकै व्यक्तित्व सरकारमा आउला, ठिक छ, तर सुन्दरताको सहरको सुन्दरता एकतिर छ, नागरिकको अधिकार अर्कोतिर होला।
हजुर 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 हजुर,
भोलि सुकुम्बासी बस्तीमाथि यदि डोजर चलाइयो भने अहिलेको युवा पुस्ताले गरेको काम ठिक भन्नुहुन्छ कि सुन्दरतापट्टि चाहिँ तपाईँहरू सहरको सुन्दरतालाई चाहिँ थप मोड?
म अहिलेको सुकुम्बासी बस्तीमा डोजर चलाउने सवालमा म नागरिकलाई सुकुम्बासी बनाउनु पर्छ भन्ने सोचमा छैन, नागरिकलाई न्याय दिनुपर्छ भन्ने सोचमा छु। जहाँसम्म सुकुम्बासीको कुरा गर्दै गर्दा बालेन शाहले सङ्कलन गरिएको सुकुम्बासीका चाहिँ बायोडाटाहरू जो तयार गरेका छन् ती सुकुम्बासीलाई न्याय दिँदै सुकुम्बासीको नाममा बसेका हुकुमबासीहरूलाई डोजर मात्रै होइन, उनीहरूलाई त दण्ड जरिवानासहित त्यहाँबाट विस्थापित गर्नुपर्छ।
त्यसो गर्यो भने अहिले महानगरले जुन खालको लोकप्रियता पाइरहेको छ त्यो पाउला फेरि निरन्तरता होला।
हजुर सुन्नुहोस् न, यस्तो बालेन शाहले राम्रो काम गर्दाखेरि कोही एउटा हुकुमबासीको रोजीरोटी खोसिएला, उसका कार्यकर्ताहरू घट्लान्, उसको भोट घट्ला भनेर बालेनलाई चाहिँ नि माइनस बनाउनुको लागि खेलिएको खेल मात्रै हो। नत्र बागमतीको कोरिडोर भत्काउने सवालमा र त्यहाँको जग्गाको चाहिँ नि बाटो बढ्ने सवालमा बालेनको काहीँ हात हुन्छ?
तर बजारीकरण र बजारमा भिडले चाहिँ के भन्छ भन्दा बालेनले गर्दा कोरिडोरमा हाम्रो सम्पत्ति जाने भयो भन्छ। 76-78 सालमा निर्णय हुन्छ, अस्ति बालेन जन्मिन्छन्, बालेनको नाम आउँछ, बालेनले गर्दा हटेको हो त्यो ठाउँ, बालेनले गर्दाखेरि कोरिडोर बढेको हो। त्यहाँसम्म त कसैले बुझेको छैन नि। के भन्दैछन् अहिले पनि भने यो त बालेनले हटाउन लाया, बालेनले हटाउन लागेको होइन, बागमती प्रदेशले गरेको निर्णय र त्यो कार्यान्वयन गराउन अदालतले दिएको स्टे अर्डरले गरेको हो।
भनेपछि बालेन्द्र शाहले चाहिँ र उनको
आफ्नो कर्तव्य मात्रै पुरा गरे हुन् उनले।
ती मातहतमा रहेका कर्मचारीहरूले एउटा आफूमाथि आएको कर्तव्य पुरा गर्दा नाम बालेनको आउँछ।
हजुर, एकदमै बालेनको आउँछ।
यो भन्दै गर्दा हामी जुन वडामा छौँ यही वडाको वडाध्यक्षले के भन्नुभएको थियो भने कुनै ठाउँमा काम गर्छौँ तर वडाध्यक्षको नामै आउँदैन, जे काम गरे पनि बालेन शाहको नाम आउँछ, बालेनले गरे भन्छन्।
हजुर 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 हो हजुर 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 हजुर
हामीले गरेको काममा पनि बालेनको नाम आयो, हाम्रो नाम आएन भन्नुको कारण चाहिँ उहाँहरूले नाम खोजिराख्नु भएको छ कि साँच्चीकै मिडियाले चाहिँ बालेनलाई बोकेर अरूलाई चाहिँ थचार्दाखेरिको परिणाम?
हजुर हजुर हजुर। एउटा कुरो चाहिँ अहिले तपाईँले सोधेको कुराभित्र एकदम सोच्नुपर्ने कुरा र हामी पनि एकदम जिम्मेवार भएर तर्क गर्दाखेरि के हो भने धरानको हर्क साम्पाङले काम गर्छन्, धरानको हर्क साम्पाङको नाम आउँछ। तर अन्य काठमाडौँ उपत्यकाभित्र मात्र नभएर देशका कुनै पनि नगरपालिकामा डोजर चल्यो भने कसको चल्छ? नाम कसको चल्छ?
बालेन।
बालेनको। बालेनको डोजर चल्यो भन्छ। बा डोजर चल्या छ अर्कै नगरपालिकामा, डोजर चल्या छ अर्कै उपमहानगरपालिकामा, बाटो बन्दैछ अर्कै नगरपालिकामा, तर बालेनको डोजर चल्यो भनेर यत्रो अक्षरमा लेखिन्छ। त्यो कुरालाई चाहिँ हामीले पनि बुझ्नुपर्ने कुरा के हो भने बालेनको नाम अलिकति अगाडि पक्का भएको हो। तर काठमाडौँ उपत्यकाभित्र रहेका अधिकांश लोप बनाइएका, कसैका निजी सम्पत्ति जस्तो बनाएर चाहिँ कम्पाउन्डभित्र हालिएका प्रति जग्गा, धारा पौवा, विभिन्न चिजहरू तपाईँलाई म 10वटा त यही 6 7 8 9 भित्रै चाहिँ 10वटा चाहिँ त्यस्ता प्रोजेक्ट देखाइदिन्छु कि बालेन आएपछि मात्रै उत्खनन भएका, खोलिएका र अहिले चाहिँ धमाधम निर्माण हुँदै गरेका, विकास बन्दै गरेका चिजहरू।
भनेपछि तपाईँहरू पनि यो भन्नुहुन्छ कि कहिलेकाहीँ मिडियाले बालेन्द्र शाहलाई बोक्दा त्यसको गलत प्रयोग पनि भएको छ।
न केही ठाउँहरूमा बालेन शाहलाई उनले बोल्दै गर्दा अथवा उनले भन्दै गर्दा गलत भयो भने खबरदार भन्ने एउटा शब्द बस्दियो भने अथवा चाहिँ सचिनुहोस् है भन्ने शब्द बस्दियो भने के हुन्छ, उनी पनि सचिन्छन् र मिडियाले पनि एउटा धार लिन्छ। मलाई पनि छाडा छोड्नुपर्छ भन्ने होइन, तर म बोल्दै गर्दाखेरि भएका कमी कमजोरीलाई खबरदार त गर्नुपर्छ नि त। त्यो केही चाहिँ मिडियाले पनि अलिकति बढी उकास्दै के गरेको हो कि त्यसले कतै बालेनलाई पनि एक ठाउँ लगेर भड्काएर हालिदिन्छ कि भन्ने डर चाहिँ लाग्छ हामीलाई।
डर छ। अहिले अब यसरी खबरदारी गर्ने हो भने महानगरपालिकामा सबै झन्डै 293मा चाहिँ 269वटाले चाहिँ बजेट ल्याइसकेको छ, तर 24वटाले ल्याउन सकेको छैन, कष्ट गरिरहेको छ, मुखमा आएको घाँस ओकल्न ननिल्नु भएको अवस्था छ।
हजुर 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 हजुर।
महानगर काठमाडौँ विशेष गरी लोकप्रिय मेयरहरू धरानका मेयर हर्क साम्पाङ र बालेन्द्र शाह कहाँ चुके जस्तो लाग्छ?
सबैभन्दा पहिला बजेट ल्याउने सवालमा र देश जुन आफ्नो नगरपालिकालाई, महानगरपालिकालाई चाहिँ एउटा ट्र्याकमा ल्याउने सवालमा चाहिँ उनीहरू हातेमालो गर्दै समन्वयकारी भूमिका निर्वाह गरेर काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब बालेन्द्र शाह जस्ता स्वतन्त्र व्यक्तिहरू अर्थात् स्वतन्त्रको लहर बोकेर सपना बोकेर हिँडेका व्यक्तिहरूलाई तपाईँ जस्ता व्यक्तिको केही छ सुझाव?
हजुर। होइन, मैले त हरेक बेला के भन्ने गर्छु भने अब केही गरेर देखाउनेवाला छ, गरेर देखाउनु पर्ने बेला छ, त्यस कारणले बोल्ने, बोलेर सुनाउने बेला होइन। नितान्त आफ्ना भिजनहरू सार्वजनिक गर्दाखेरि पनि संयम भएर कसैलाई गाली नै गर्नुपर्ने अवस्था छैन, किनकि सबै यही देशका नागरिक हुन्, राम्रा गर्ने पनि नराम्रा गर्ने पनि, नराम्रो गर्नेले भोलि त्यसको नराम्रै फल पाउँछ। त्यस कारणले राम्रा कामको लागि हाम्रो जकुवा भएर आफ्नो पदभार सम्हालेर काम गरिरहनु भएको छ। उहाँलाई चाहिँ पुरानै जोस र जाँगरका साथ सक्रिय भएर महानगरलाई चाहिँ सुन्दर बनाइदिनको लागि चाहिँ आह्वान गर्छु।
यो महानगरको चलचित्र एउटा कथावस्तु राम्रो भयो भने फिल्म चल्छ भनेको जस्तो महानगरपालिकाभित्रको दुईटा पात्र मात्रै चर्चामा आउँछन्, प्रहरी प्रमुख राजुनाथ पाण्डे र बालेन्द्र शाह।
हजुर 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 भन्नु त।
अन्य पात्रको चाहिँ भूमिका छैन कि, अर्थात् मिडियाले अन्य पात्रलाई फोकस गर्न भ्याएन कि, अर्थात् साँच्चीकै जनताले खोजेका यी दुईटा पात्र मात्रै हुन्?
हजुर, त्यो चाहिँ एउटा कुरो के हो भने ठ्याक्कै तपाईँले अहिले भनेको कुरा 7 नम्बरसँग जोडिएर त्यहाँको वस्तुस्थिति स्थिति पनि यो मिडियाले समेट्नुपर्छ। 8 नम्बरमा जोडिएर त्यहाँको वस्तुस्थिति पनि यो मिडियाले समेट्नुपर्छ। त्यसै गरी यो 32 वडाका वडाध्यक्ष होस् या त त्यहाँको जो जो जिम्मेवार पर्सन छन् उनीहरूसँग बसेर समेट्नुपर्छ। यसै गरी बालेन जस्तो जानुपर्छ, पहिलो कुरा। र दोस्रो कुरा चाहिँ के हो भने मेयर भएका कारणले मेयरको नाम बढी आउनु स्वाभाविक हो। जस्तो कि राम्रो काम गरे पनि नराम्रो काम गरे पनि, जसाउने काम गरे पनि अबजसाउने काम गरे पनि अहिले हाम्रा देशका प्रधानमन्त्री केपी शर्मा ओलीकै नाम आउनुपर्ने कारण के त भन्दा उनको नेतृत्वमा सरकार चलेका कारणले कमी कमजोरीको भागीदार सबै उनी हो।
हो।
जस उनले पाउनुपर्छ भने अब जस पनि उनले नै लिनुपर्छ।
तर अहिले यो जस अबजसको कुरा गर्ने हो भने बालेन्द्र शाहलाई 4 करोडभन्दा बेसीको मुद्दा लागेको छ, आफ्नो प्राइभेट लिफ जस्ता विभिन्न खालका कुराहरूमा मुद्दा लागेको छ।
हजुर हजुर,
त्यो मुद्दा लाग्नु चाहिँ साँच्चीकै एउटा अहिले लोकतन्त्रले दिएको अधिकारभित्र पर्छ कि स्वतन्त्र व्यक्तिमाथिको हस्तक्षेप पर्छ?
म एउटा कुरो चाहिँ के भन्छु भने कसैले पनि पदमा बसेर पदीय दुरुपयोग गर्दै राज्यको सम्पत्ति दोहन गर्छ भने त्यो नितान्त गैरजिम्मेवार हो, गैरजिम्मेवार काम हो, त्यसलाई दुई मतै छैन।
भ्रष्टाचारै हो
तर जो विधि विधान र पद्धतिले पाउने सेवा सुविधा लिएर पनि यो भनिएको छ र बदनाम गर्न खोजिएको छ भने त्यो गलत हो र एउटा स्वतन्त्र मेयरमाथिको हस्तक्षेप हो।
लाग्छ तपाईँहरूलाई साँच्चीकै बालेन्द्र शाहलाई मुद्दा लाग्ला?
मुद्दाको सवालमा एउटा कुरो के हो भने राज्य लाग्यो भने सबै कुरा लाग्छ, राज्य लागेन भने सबै कुरा लाग्दैन। त्यसकारणले राज्यका कुरा चाहिँ हामीले एउटा समीक्षा गर्नुपर्ने कुरा हुन्छ। त्योभन्दा पनि नितान्त आम नागरिकलाई समेट्दै बालेन शाहले गर्दै गरेका कामहरूको आधारमा बालेन शाहलाई मुद्दा लाउनु भनेको अहिलेको सरकार यो व्यवस्थापनलाई चाहिँ असर पर्नु।
ठिक छ। पछिल्लो समय मेयर बालेन्द्र शाह, हर्क साम्पाङ, रवि लामिछाने जस्ता विभिन्न व्यक्तिहरूमाथिको हस्तक्षेपमा तपाईँहरूले सरकारलाई घचघच्याउनु भएको छ, जनताको पक्षमा सरकारको प्रतिपक्षको भूमिका खेलिराख्नु भएको छ।
हजुर हजुर,
यो काम निरन्तर अगाडि बढोस्। अति व्यस्त बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, धन्यवाद, नमस्कार।